पहिला पहिला चाहिँ नि मान्छेहरूले चाहिँ नि यो गुसँगै खान्थे, गुसँगै खाएको हो पहिला पहिला भन्नु त।
खाएको हौ हामीले पहिला। किन
खाएको है। खान्छ खाना आमा चाहिँ के भन्नुहुन्छ हेरिदिउँ न। लु आमा खानु नि आज पकाउँछु
ल खान्छु।
गुसरीको मासु। हेरेर बस्दै गर्नुहोस् भन्नु त।
हेर्दै बस्नु, मैले खान्छु कि खाँदैन।
थाहा छैन है। अहिले खाएको पनि माछा त खान्छ नि।
माछा चाहिँ खान्छ नि हामीले है।
अहिले नि खाएको पनि भिडियो बनाउनुपर्छ नि, यहाँ टेबलमा बसेर खाएको। ल hello guys, hello hello hello, welcome back to my YouTube channel. Hello नमस्ते सबैजनालाई, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु। अनि फेरि आज म तपाईँहरू कहाँ नयाँ ब्लगको साथमा जुडिसकेको छु है। भन्नुपर्दाखेरि आज म तपाईँहरू कहाँ फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु। अन्त त्यो रेसिपी चाहिँ अब बादमा सेयर गर्छु है। अन्त के भन्दाखेरि चाहिँ मलाई चाहिँ घरि पिज्जा घरि बर्गर घरि के को एकदमै मलाई चाहिँ क्रेभिङ्स हुन्छ होइन। त्यसै गरी आज चाहिँ फेरि मलाई चाहिँ एकदमै गुभाको मासु खानु मन लागेको छ भनौँ न। साँच्चैको भन्नुपर्दा गुभाको मासु भनौँ न है, कर्ची मर्ची, गोरुको कर्ची मर्ची एकदमै खानु मन लागेको छ। अनि बुढो तक्दा जानुभएको छ हो, मैले ल्याइ मागेको त थिएँ, सायदै ल्याइदिनुहुन्छ होला। अनि आज चाहिँ म चाहिँ एकदमै आशामा छु हो, अन्त ल्याइदिनै हुन्छ होला भनेर चाहिँ अब म कसरी पकाउँछु के पकाउँछु त्यही तरिका चाहिँ म तपाईँहरूसँग सेयर गरौँ भनेर चाहिँ मैले चाहिँ आज यो भ्लग बनाइरहेको छु होइन। आशा छ तपाईँहरूले हेर्नुहुन्छ होला अनि मन पराइदिनुहुन्छ होला भन्ने हो। अन्त म अहिले चाहिँ बुढा आएपछि चाहिँ भ्लग लिनेछु हो। अन्त रेडी चाहिँ बुढाले नै गर्छ। अन्त के भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ मान्छेहरूलाई थाहा थिएन है त्यो चाहिँ वास कसरी गर्ने कसरी पकाउने भन्ने कुरो है। अन्त अहिले चाहिँ मान्छेहरूलाई थाहा भइसकिसक्यो कि अब त्यो चाहिँ पानी उमालेर त्यसलाई एकछिन राखेर होइन कक्राएर त्यसको मजाले मैला फ्याँकेर त्यसलाई सफा बनाएर चाहिँ पकाएर खायो भने चाहिँ त्यसको टेस्ट चाहिँ एकदमै डिलिसियस हुन्छ होइन। त्यही कारणले गर्दा मलाई चाहिँ अब टेस्ट थाहा छ होइन, हामीले चाहिँ खाइरहन्छ होइन, खाइरहन्छ भन्दाखेरि पनि त्यो खाइरहँदैन त्यो, किनकि बनाउनु नै दिक्कत हुन्छ, केलाउनु नै दिक्कत हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ बेला बेलामा मलाई कोही कोही बेला चाहिँ खानु मनपर्छ। आज चाहिँ मलाई एकदमै त्यो खानु मन लागेको छ होइन। अन्त अब ल्याइदिन्छु कि ल्याइदिँदैन बुढाले। अन्त अब ल्यायो भनेदेखि चाहिँ म त्यसकै भ्लग लिएर आएको छु तपाईँहरू कहाँ हेर्नुहोस् होला ल। अन्त समय लु गाइस, मेरो बुढा चाहिँ आउनुभयो। आएर पनि उहाँले चाहिँ धारामा सफा गर्नु हुँदो रहेछ होइन। कस्तो प्रकारले सफा गर्छ के प्रकारले गर्छ हामीले चाहिँ होइन, म चाहिँ तपाईँहरूलाई त्यो देखाउनु गइरहेको छु ल। के गर्दैछ
तातो
तातो यो पहिला पहिला चाहिँ नि मान्छेहरूले चाहिँ नि यो गुसँगै खान्थे, गुसँगै खाएको हो पहिला पहिला भन्नु त।
खाएको हौ हामीले पहिला। किन
खाएको है, किनभने मान्छेले जान्थेन नि त यसरी गर्नुपर्छ भनेर चाहिँ। लु हेलो पहिला पहिला चाहिँ साँच्ची नै भनेको मान्छेहरूले चाहिँ यसरी केलाउनु चाहिँ जान्दैन थियो है। यसरी अन्ध्र बुढीहरू चाहिँ यसरी केलाएर सफा बनाएर खानु चाहिँ जान्दैन थियो। अहिले चाहिँ मान्छेहरू एकदमै उयो भइसक्यो, के भन्नु अब त्यसलाई, वर्डै छैन के जान्दैन थियो नि त पहिला पहिला। हामीले पनि यसरी नै खाएको यो नकेलाइकन मैलाइसँग है। अन्त अहिले चाहिँ एकदमै जान्दछ सबैले यसरी केलाएर सफा गरेर खानुपर्छ भनेर। अन्त यो चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ गोरुको भुँडी मलाई पुरा खानु मन लागेर बुढाले आज तक्दाबाट ल्याइदिनु भएको ल। अन्त
हाल्दा हुँदो रहेछ हौ।
के लाउँदैछ बुढाले, यस्तो मैला छ, डर्टी छ, यस्तो डर्टी छ हो। अहिले सफा हुन्छ होइन, त्यसपछि देखाउँछु ल तपाईँहरूलाई म। अन्ध्रा लामो अन्ध्रा हेर्नु त, यो अन्ध्रा पनि अहिले पड्लक्क पल्टाएर सफा बनाएर चाहिँ छर्लम छर्लम बनाउनेवाला छु म चाहिँ आज कर्ची मर्चीको रेसिपी। त्यो अलिकति छ, हुन्छ हाल्नु न। सो गाइज, मैले अघि नै भनिहालेँ, आज चाहिँ मलाई चाहिँ एकदमै कर्ची मर्ची खानु मन परेको छ होइन। चाहिँ क्रेभिङ भएको थियो, त्यसको कारणले गर्दाखेरि अब आज चाहिँ हाम्रो त्यो पाक्दैछ नि त होइन। अन्त दुई दाई सबै सकिसक्यो, एकदम क्लिन। अघि कस्तो थियो होइन, अन्त अहिले चाहिँ सेतो भएर चटचट काटेर पिस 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 बनाएर सकिसक्यो हो। अन्त अब चाहिँ म जाँदैछु किचनमा होइन, अनि त्यो चाहिँ कस्तो प्रकारले पकाउँछु म त्यसको रेसिपीहरू तपाईँलाई देखाउनु गइरहेको छु हो। अन्त देखाउँछु ल अब म तपाईँहरूलाई कस्तो बनाउँदैछु भनेर। मरमसला सबै रेडी गरिसक्यो, काटकुट सबै भइसकिसक्यो। अब ढ्यान्ट्यान किचनमा आइपुग्यो। अहिले के के गर्दैछौँ, यो चाहिँ टोमेटो होइन, अनि यहाँनिर चाहिँ मसला अदुवा लसुन प्याज अलिकति खुर्सानी पेस्ट गरेर राखिसक्यो हो। अनि यहाँनिर चाहिँ अघिको कालो कर्ची मर्ची चाहिँ अहिले चाहिँ यस्तो सेतो सफा भइसकिसकेको छ हो। फेरि पनि म यसलाई चाहिँ एकपल्ट वास गर्नु जाँदैछु हो। यसलाई त्यतिन्जेल छोपेर राखौँ हो। अन्त म चाहिँ यो चाहिँ चाम्रो हुन्छ नि त होइन, चाम्रो हुन्छ, कराईमा पकाउँदाखेरि चाहिँ मजाले पाक्दैन। त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर चुल्हामा कुकर बसाउँदैछु। यो चुल्हामा चाहिँ कुकर बसाएँ मैले हो। यसलाई चाहिँ मजाले सिटी लगाउनुपर्छ, त्यहाँबाट चाहिँ खानु पनि मजा आउँछ हो, चाम्रो पनि त्यति हुँदैन। त्यो कारणले गर्दा म चाहिँ यसलाई चाहिँ कुकरमा पकाउँदैछु ल गाइस। ए उहिलेको मान्छे हो र त आमालाई त थाहा छैन नि, आमाहरूले त खानु पनि भएको छैन रहेछ होइन। अन्त हजुर के
खाएको होला नि, खाने होइन।
होइन, अब आमाले चाहिँ खाएको छैन, थाहा छैन नि त किनभने हो। अनि आमाहरूलाई थाहा पनि छैन। अन्त आज चाहिँ मैले खानु ल भनेर भन्दा चाहिँ आमाले खान्छ कि खानु, आमाले चाहिँ के भन्नुहुन्छ हेरिदिउँ न। लु आमा खानु नि, आज पकाउँछु
ल खान्छु।
गुसरीको मासु, गुनिया चाहिँ
ए
गुसरीको मासु खानु नि।
गुसरीको त खाँदिनँ।
मैले ढोकामा मैले
होइन, गु त थियो कि अघि, किन हुँदैन होइन? अन्ध्रा भुँडी भन्ने कुरोमा त किन गु त हुँदैन? गु त हामीले यस्तो मजाले फ्याँकिसक्यो कि के हो अरे आमा?
आफ्नो पेटमा पनि हुन्छ, आफ्नो पेटमा पनि हुन्छ।
अँ, आफ्नो पेटमा हुन्छ होइन, यो त गाईको त हो, तर हामीले दामी क्लिन गरिसक्यो नि त, मजाले सफा गरेर तातो पानीमा हालेर त्यसलाई राखेर त्यसको सबै यसरी लुगा घोटेको भन्दा अगाडिको गरेको छ हामीले है बुढो।
दामी छ, दामी।
सेतो सफा भएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो धुको मैले आमालाई सुनाएको थिएँ कि त्यसले गर्दाखेरि आमाले पनि आज चाख्नु हुने अरे, खानु हुने ए चाख्नु हुने
अलिअलि राखिदिउँला।
ल अलिअलि चाख्नु त।
आमाको स्पेसल छ माछा चाहिँ।
आज आमाको चाहिँ स्पेसल छ हो। हाम्रो यहाँनिर पनि झुन्डिरहेको छ, झुन्डिनुको लागि त हामीले चाहिँ हिजो चाहिँ बेलुका चाहिँ यो खायो लाङ्सिया, सुकेको लाङ्सिया अलिअलि छ हो। अन्त आजको चाहिँ रेसिपी अर्कै भनौँ न, बोजूको लागि चाहिँ यहाँनिर फिस लडिरहेको छ, फिस पनि बनाउनु पर्ने छ हो। अन्त त्यहाँ चाहिँ म सट्ट अब पकाइहाल्छु ल।
कुकर
ल ल ल हुन्छ भयो, गएको हेरेर बस्दै गर्नुहोस् भन्नु बोजू, लु हेरेर बस्दै गर्नुहोस् भन्नु त।
हेर्दै बस्नु, मैले खान्छु कि खाँदैन।
थाहा छैन है अहिले खाएको पनि माछा त खान्छ नि अहिले नि, खाएको पनि भिडियो बनाउनु पर्छ नि, यहाँ टेबलमा बसेर खाएको ल।
माछा चाहिँ खान्छ नि हामीले है।
म चाहिँ सक्दिनँ होला।
गाइस अघिको कर्ची मर्ची चाहिँ पाकेर यस्तो भइसकेको छ, कसको मुखमा थुकायो हेर्नुहोस् यहाँनिर। ल रेडी भयो, रेडी भयो। आमा खानु न एक दुईवटा ल, के दुखिरहेछ आज त नभनिदिनु नि हौ दुखिरहेछ भनेर।
दाँत दुखेर दाँत
सुरु भयो हाम्रो आपाको भाग चपाउनु थाल्यो अरे हाम्रो आपा, हाम्रो आमा।
है चपाउनु थाल्यो।
आज चाहिँ यो चाहिँ बुढाको हो। अन्त यहाँ चाहिँ हाम्रो भाइ छ, ऊ चाहिँ यस्तो खाँदैन। तिमीलाई यस्तो लगाइदिउँ मनपर्छ? बिफको कर्ची मर्ची भन्छ नि, लगाइदिउँ?
हजुर, अलिकति हुन्छ।
लगाइदिन्छु ल, ल टेस्ट गर तिमी पनि हो। दिदी त खानु हुँदैन अरे हो। आज चाहिँ हामी परिवारसँगै साथमा यसरी यो चाहिँ मेमोरिज मैले क्याप्चर गरिरहेको है बुढा। अन्त आज चाहिँ हामी सबै परिवार सँगै साथमा खाना खाँदैछौँ। जहिले तहिले हतार हतार हुन्छ। आज चाहिँ मैले यो चाहिँ भ्लग बनाउँछु भन्ने हिसाबले नै यो चाहिँ हाम्रो आमा आपा हुँदासँगको भिडियो चाहिँ मैले क्याप्चर गरिरहेको होइन। अन्त यो चाहिँ डिनर हामी खाँदैछौँ। आमाले त अघि एउटा पिस भए खान्छु भन्नुभएको थियो त, नखानु नि, पिरो छैन त।
ए
उयो लगाइदिन्छु ल, यहाँ चाहिँ यस्तो छ, लगाइदिनु त, टेस्ट गर्नु हेर्नु त।
एउटा हजुर लोभा
तपाईँ सुर्ता नगर्दा हुन्छ, अब एकदम मजाले उ गरेको छ। भाइलाई हालिदिन्छु अब हो। लु अब हामी चाहिँ सुरु गरेको ल। यसरी हामी परिवार बसेर चाहिँ कहिले पनि मैले भ्लग बनाएको थिइनँ हो। अनि यसरी अब जहिलेको तहिले हतार हुन्छ नि त है। अन्त
ए राजीले खान्छु भन्नु।
के लगाइदिनु आँटेको छु, ए लगाइदिनु आँटेको छु कि जहिले तहिले हतार हुन्छ नि त होइन।
लो अन्त
अनि आज चाहिँ मैले एकदम मौका छोपेर भए पनि यो भ्लग बनाएको अनि तपाईँहरू कहाँ सेयर गरेको। हाम्रो परिवार चाहिँ यति परिवार चाहिँ हामी खासमा चाहिँ टोटल 9 परिवार हो, 4 परिवार चाहिँ तल हुनुहुन्छ। हामी अहिले चाहिँ 5 परिवार 6 जना छु। लाग्यो ल, लगाइदिँदैछु ल। तर एकदमै
भइसक्यो लाग्यो।
टेस्ट गर्नुहोस् त पहिला ल। लु खानु ल मजाले। लु हामी चाहिँ हाम्रो डिनर इन्जोय गर्नेवाला छौँ। अब चाहिँ तपाईँहरू पनि खानुहोस् ल। अब म पनि झ्याप्पा लगाएर चाहिँ खानु पऱ्यो। म चाहिँ एक्चुअली बिहान खान्छु, म चाहिँ अहिले त्यति खानु मन लागेको छैन।
खोइ
नुन लाग्यो तपाईँलाई?
ठिकै छ।
ठिकै छ। खमै कस्तो भयो? लु आपा कस्तो भयो?
खानु नि।
आपा कस्तो भयो?
एकदम ठिकै छ।
ल हुन्छ, ल सुरु गरेँ त हाम्रो डिनर हामी अब।
नै
हजुर, त्यही स्कुलमा
के गर्नु?
सिबिसको ज्यादा छैन नि त कालिम्पोङमा, त्यो गान्तोक गयो भने साह्रो।
यम्मी।
खाना।
ए खाने अलि खाने
होइन।
खै त हौ।